अब अझै प्रतिपक्षको भूमिका भने त विधिको शासनलाई पूर्ण रूपमा चाहिँ लागू गराउनु प्रतिपक्षको चाहिँ प्रमुख दायित्व चाहिँ हो। त्यसो भए हुनाले हामीले संवैधानिक व्यवस्थाहरू के छन्, कानुनी व्यवस्थाहरू के छन्, नियमावलीका व्यवस्थाहरू के छन्, त्यो अनुरूप नै तपाईँको चाहिँ राज्य सत्ता चाहिँ चल्नुपर्दछ, सरकार चल्नुपर्दछ भन्ने हाम्रो कुरा हो। त्यसो हुँदा अहिले तत्काल चाहिँ उठाएको विषय के हो भने प्रधानमन्त्री र मन्त्रीहरूले संसदमा तपाईँको प्रश्नोत्तर कार्यक्रम चाहिँ राख्ने, सांसदहरूले प्रश्न चाहिँ उठाउने र त्यसपछि अब प्रधानमन्त्री र मन्त्रीले चाहिँ जवाब दिने भन्ने व्यवस्था चाहिँ छ नियमावलीमा। त्यो नियमावलीको पूर्ण कार्यान्वयन गराउने दायित्व भनेको सभामुखको चाहिँ हो। सभामुखले त्यो जिम्मेवारी चाहिँ पुरा गर्न सक्नुभएको चाहिँ छैन। त्यसो भए हुनाले यो प्रश्न चाहिँ सभामुखप्रति चाहिँ उठ्न खोजिरहेको छ। सभामुख के साँच्चीकै कुनै पार्टीको कार्यकर्ता हो या चाहिँ सरकारको चाहिँ तपाईँको प्रवक्ता हो? होइन। त्यो भावनाले सरकारभन्दा माथि तपाईँको चाहिँ संसद चाहिँ हो, सर्वोच्च निकाय, होइन। त्यसको चाहिँ प्रमुख चाहिँ भनेको सभामुख चाहिँ हो। सभामुख चाहिँ निरीह चाहिँ हुनु हुँदैन। सभामुखले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले संसदमा अझै चाहिँ प्रतिपक्षी दलका सबै चाहिँ नेताहरूले यो विषय चाहिँ उठाइराख्नु भएको। यो गलत कुरा हो। अघिल्लो सरकारको पतन पनि यही कारण चाहिँ हो नि, होइन। अब तपाईँको चाहिँ अब सार्वजनिक सञ्जाललाई प्रतिबन्ध लगाउँछु भन्दा सत्ता नै गुमाउनु भएको तितो यथार्थता त सबैले चाहिँ देखेकै कुरा हो। त्यसो भावनाले अहिले पनि संचारलाई प्रतिबन्ध लगाउनु भनेको त्यो अर्को निरङ्कुशता चाहिँ हो। निरङ्कुशता चाहिँ तपाईँको चल्न सक्दैन, टिक्दैन त्यो। त्यसो भावनाले पत्रकारहरूलाई जान नदिनु, संसदीय समितिको बैठकमा जान नदिनु, संसदभित्रका गतिविधिलाई चाहिँ थाहा नदिनु, सरकारका हरेक चाहिँ गतिविधि थाहा नदिनु भनेको मिडियालाई चाहिँ प्रतिबन्ध लगाउनु भनेको अर्को एउटा निरङ्कुशताको बाटो हो। सरकार चाहिँ क्रमशः निरङ्कुशताको बाटोतिर हिँडिराखेको कुराको चाहिँ अनुभूति तपाईँ हामी सबैले गरिरहेका छौँ। अब यो आवाजहरू क्रमशः फेरि ठुलो बन्दै जाला नि, यो त सुरुवाती हो। सुरुवातीमा चाहिँ प्रतिपक्षको आवाज चाहिँ सानो कमजोर चाहिँ देखे पनि अन्ततः प्रतिपक्षले निर्णायक भूमिका निर्वाह गर्ने बेला त थोरै सङ्ख्याको हिसाबले भए पनि आफ्नो भूमिका चाहिँ सशक्त ढङ्गले चाहिँ पुरा गर्छ, त्यो दायित्व पुरा गर्छ। त्यसो भएर अहिले हामीले हतारिनु हुँदैन भनेरै तपाईँको चाहिँ अहिले त हामीले उहाँहरूलाई सचेत गर्नका लागि मात्रै विषयवस्तु उठाएका चाहिँ छौँ। फेरि पनि उहाँले यो गतिविधि कायमै राख्नुभयो, अझै तपाईँ गलत बाटोमा हिँड्न थाल्नुभयो भने त यसमा चाहिँ तपाईँको प्रतिपक्षले चाहिँ आफ्नो दायित्व, आफ्नो जिम्मेवारी सशक्त ढङ्गले चाहिँ पुरा गर्छ। आज अब सभामुखको रुलिङको चाहिँ माग चाहिँ हुन्छ, सभामुखले रुलिङ गर्नुहुन्छ र त्यसपछि सरकार चाहिँ आएर संसदमा सहभागी हुने र सांसदले उठाएको प्रश्नको जवाब चाहिँ दिने कुरा नै मुख्य कुरा चाहिँ हो। त्यो चाहिँ हुन्छ। आरोप कस्तो प्रकृतिको लाग्यो, मुद्दा इस्युहरू के थिए भन्ने कुरा मुख्य कुरा हो। र यहाँभन्दा अगाडिका चाहिँ तपाईँको जति सभामुख चाहिँ हुनुभयो, कस्तो मुद्दामा के मुद्दामा उहाँले त्यो प्रकारको चाहिँ भूमिका निर्वाह गर्नुभयो भन्ने कुरा हामीले इस्युमा हेर्ने, मुद्दामा हेर्ने कुरा हो। त्यसो भए हुनाले अगाडिका जति चाहिँ सभामुख चाहिँ हुनुभयो उहाँले संविधान, कानुन र नियमावलीमा भएको व्यवस्थाभन्दा बाहिर नगएर नै तपाईँको चाहिँ संसदमा आफ्नो जिम्मेवारी पुरा गर्नुभएको हो। अहिले तपाईँको चाहिँ जो नियमावली छ, नियमावलीलाई पूर्ण रूपमा कार्यान्वयन गराउन नसक्नु भनेको त मुख्य त कमजोरी त सभामुखको हुन्छ नि। त्यो कमजोरी सभामुखले चाहिँ गर्नु हुँदैन, होइन। यो नियमावलीले पूर्ण रूपमा कार्यान्वयन गराउनु पर्दछ भन्ने कुरा हाम्रो कुरा हो। त्यहाँभन्दा अगाडिका सभामुखहरूले त कतिपय अवरोधको बीचबाट, अवरोधहरूको बीचबाट प्रतिपक्षले अवरोध सिर्जना गरेको छ। अवरोधको बीचबाट तपाईँको चाहिँ कतिपय नीति तथा कार्यक्रम पारित भए, बजेट पारित भयो, कतिपय ऐन कानुनहरू पारित भए, यसमा प्रश्न उठेको चाहिँ थियो। यसमा प्रश्न उठ्नु स्वाभाविकै हो। अस्ति पनि भर्खरै पनि त तपाईँको चाहिँ प्रतिपक्षहरूको अवरोधको बीचबाट पनि तपाईँको चाहिँ धेरै विधेयकहरू त पास भएका छन् नि फेरि। त्यो भए यसमा चाहिँ हाम्रो कुरा होइन, किनकि त्यो त नजिर स्थापित त विगतका सभामुखले पनि गरिसक्नु भएको चाहिँ थियो नि। यसमा हाम्रो प्रश्न होइन। अहिलेको मुख्य प्रश्न भनेको नियमावलीलाई पूर्ण रूपमा कार्यान्वयन चाहिँ गराउनुहोस्, त्यो दायित्व, त्यो जिम्मेवारी सभामुखको हो। यही कुरा।